दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। अत्याधुनिक सुविधासहित निर्माण गरिएको ललितपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवन राष्ट्रपति रामचन्द्र पौडेलले गरे उद्घाटन। पूर्वाधार निर्माण मात्रै होइन, नागरिकको जीवनस्तर सुधार ल्याउन सक्ने विकास आजको आवश्यकता भएको पौडेलको भनाई। मध्य प्रदेशका आठवटै जिल्लाबाट कार्यकर्ता उतारेर नेपाली कम्युनिस्ट पार्टीले शनिबार जनकपुर धाममा गर्यो एकता सन्देश सभा। अब बागमती प्रदेशको हेटौडामा मङ्सिर 23 गते एकता सभा हुने। नेपाली कम्युनिस्ट पार्टीद्वारा अन्तरपार्टी निर्देशन जारी। जेनजी आन्दोलनले उठाएका मुद्दाहरूको सम्बोधनका लागि पार्टीका तर्फबाट सशक्त पहल गर्ने प्रतिबद्धता। नेकपा एमालेको 11औं महाधिवेशनमा केपी ओली पक्षलाई सबै पदमा टक्कर दिने विद्याश्वर समूहको तयारी। महाधिवेशनमा 2275 प्रतिनिधिले सहभागिता जनाउने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोग सबै हिसाबले तयारीमा रहेको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको भनाई। दलहरूले पनि निर्वाचनलाई केन्द्रमा राखेर आफ्ना गतिविधि बढाए। दुर्गा प्रसाईले गरिरहेका ठूला आर्थिक र सामाजिक परिवर्तनका घोषणाहरू तथ्यहीन र अव्यवहारिक भन्दै शिक्षा मन्त्री महावीर पुनले गरे आलोचना। पुनले सामाजिक सञ्जाल मार्फत प्रसाईलाई सम्बोधन गर्दै देशको वास्तविक आर्थिक दुर्दशाको गरे चित्रण। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय वाचापत्र निर्माणमा जुट्यो। समानुपातिक प्रणाली मार्फत उम्मेदवारी दिन रासोपाले यसअघि नै गरेको थियो आह्वान। काठमाडौँको मध्य भाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर पानी प्रशोधन गर्ने क्षमताको केन्द्र धम्माधम बन्दै प्रशोधन केन्द्रको निर्माण आगामी मङ्सिरमा पूरा गर्ने लक्ष्य। हेटौँडाको मुख्य सडकको चौडाइ 25 मिटर पार्न अतिक्रमित क्षेत्रका संरचना भत्काउन थालियो। महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको करिब 9.5 किलोमिटर खण्डमा रहेका अवैध संरचना चरणबद्ध रूपमा भत्काइने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच नयाँ दिल्लीमा भएको वार्षिक बैठकमा रक्षा, व्यापार, ऊर्जा र आर्थिक क्षेत्रमा सहकार्य विस्तार गर्ने सहमति। सन् 2030 सम्म द्विपक्षीय व्यापार 100 अर्ब डलर पुर्याउने दुवै देशको लक्ष्य। र सुदूरपश्चिम रोयल्सलाई हराउँदै Biratnagar Kings Nepal Premier League NPL क्रिकेटको क्वालिफायरमा प्रवेश। फाइनल प्रवेशका लागि फेरि सुदूरपश्चिम र विराटनगर भिड्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.